सम्पूर्ण उपस्थित धर्मप्रेमी श्रद्धालु भक्तजन, तुत्तु तुम्याहाङ समाजसेवी, बौद्धिक बुद्धिजीवी, उद्योगी, व्यापारी, व्यवसायी लगायत आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यसै समारोहको तर्फबाट सेवारो साथै हार्दिक स्वागत गर्दछौँ। स्वागतम, स्वागतम, स्वागतम। नोगेन।
यो हो नि त होइन, सही समयको सदुपयोग।
महत्वज्यू, साथमा पाल्नुभएका केन्द्रबाटै पाल्नुभएका अतिथिज्यूहरू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिहरू, विभिन्न सामाजिक धार्मिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, त्यसै गरी सामाजिक अभियन्ता तुत्तुगेन तुम्याहाङ याक्लागेन सोहाङमा र किराँत धर्मसँग सम्बद्ध राष्ट्रिय समिति, जिल्ला समितिका अध्यक्षज्यूहरू र सम्पूर्ण आम जनसमुदायहरू, आज हामी यहाँ मोइगो मङ श्रीमान फाल्गुनन्द लिङ्देन 139औं जन्म जयन्ती र नवनिर्मित माङहिम किराँतेश्वर हाङसाम माङहिम समुद्घाटन र महागुरु फाल्गुनन्दको पूर्ण कदको शालिक अनावरणको भव्य कार्यक्रम परम पूजनीय किराँत धर्म गुरु गुरुआमाज्यूहरूको समुपस्थितिमा हामी गर्न लागिराखेका छौँ। र मलाई यो कार्यक्रमको औचित्यको बारेमा मन्तव्य व्यक्त गर्न भनेर उद्घोषक मित्रले दिनुभएको छ। समयको पाबन्दीलाई ध्यानमा राखेर म अत्यन्तै छोटो मेरो कुरा आफ्नो राखेर म बिदा लिन चाहन्छु।
यता हेर्नु न, यहाँ हेर्नु पर्दैन, मेरो छेउमा उभिएर।
यो चिल्लागढ धाम भनेको अत्यन्तै एउटा ऐतिहासिक महत्त्वको रहेछ। मैले पनि यो त्यति थाहा नपाएको। उहिले पाण्डवहरू पनि वनवास गएको बेलामा यस क्षेत्रमा घुमफिर गरेको, होमादि यज्ञ गरेको, यो जुन हामी पोखरी देख्छौँ त्यो पोखरी त्यतिखेर नै पाण्डवहरूले उत्खनन गरेको भन्ने रहेछ। र यही धाममा अहिले किराँत मन्दिर, महागुरुको शालिग र यहाँ दुई तिनवटा हिन्दू मन्दिरहरू, नेपाल धर्मनिरपेक्ष राष्ट्रको शान एउटा त्यस्तो किसिमको एउटा अनुभूत गर्ने गरी वरिपरि अरू मन्दिरहरू पनि रहेको अत्यन्तै रमाइलो र यो पवित्र भूमि हो। र यहाँ यो 2-3 वर्ष अघिदेखि नै हामीले यो मन्दिरको समुद्घाटन र महागुरुको यो पूर्ण कदको शालिग अनावरण गर्ने कार्यक्रम हुँदाहुँदै पनि बिचमा यो विश्व विनाशकारी महामारी कोरोनाको कारणले गर्दा अहिले यहाँसम्म आइपुगेको छ। र यो एउटा साहित्य पनि हुँदो रहेछ। यो साहित्यमा हामीले यो 39औं महागुरु जन्म जयन्ती सम्पन्न गरिराखेका छौँ। र यो महागुरु 139औं जन्म जयन्तीको सन्दर्भमा यसै क्रममा सम्पूर्ण चराचर प्राणी जगत, मानव जातिमा सुख शान्ति र समृद्धिको कामना गर्छु र विश्वभरि छरिएर रहेका किराँत धर्मावलम्बीहरूमा म शुभकामना व्यक्त गर्न चाहन्छु। पामाङ मामाहरूमा पनि सुख शान्ति र समृद्धिको म कामना गर्छु। महागुरु फाल्गुनन्दको जन्म जयन्ती यो नेपालमा मात्रै होइन, यहाँ हामी चिल्लागढ धाममा मात्रै होइन, विभिन्न जिल्लाहरूमा, नेपालका यो पूर्वीका विभिन्न जिल्लाहरूमा टोल टोलमा मन्दिर मन्दिरहरूमा हामीले सम्पन्न गरिराखेका छौँ। र यहाँ मात्रै होइन, आजको दिन अमेरिका, बेलायत, Australia, Canada, Switzerland, Burma, Bhutan, भारतका विभिन्न प्रान्तहरू, दार्जिलिङ, सिक्किम र आसाम जस्ता मुलुकहरूमा र हङकङ जस्ता देशहरूमा यो कार्यक्रम भव्यताका साथ मनाइराखिएको छ। र आदरणीय जनसमुदाय, यो संसार विचित्रको छ। यो विचित्रको संसारमा युगमा एकपटक युग पुरुषहरूको जन्म हुन्छ र यो विभिन्न क्षेत्रमा, विज्ञान क्षेत्रमा, सामाजिक सेवाको क्षेत्रमा, चिकित्साको क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा युग पुरुषहरूको जन्म हुन्छ। र आध्यात्मिक धार्मिक क्षेत्रमा भन्यो भने रामको जन्म एक युग थियो, कृष्णको जन्म एक युग थियो, बुद्धको जन्म एक युग थियो। उहाँहरूले एउटा सिङ्गो संसारकै एउटा युगको प्रतिनिधित्व गरेर जानुभयो। जेसस क्राइस्टको जन्म पनि के एउटा एक युग थियो। गुरु नानक, पैगम्बर मोहम्मद, जसले विश्वमा यो सारा मानव जातिको लागि एउटा महत्त्वपूर्ण भूमिका खेलेर जानुभयो र सिङ्गो संसारलाई आफ्नो प्रभावमा पारेर जानुभयो। र त्यही क्रममा त्यो युगान्तकारी पुरुषको रूपमा महागुरु फाल्गुनन्दलाई एउटा युगान्तकारी पुरुषको रूपमा हामी देख्न सक्छौँ।
होइन मान्छे
जसरी जसरी हिन्दू शास्त्र अनुसार विष्णुले सत्ययुगको प्रतिनिधित्व गरेका थिए, त्रेतायुगमा रामले गरेका थिए, द्वापर युगमा श्रीकृष्णले गरेका थिए भने यो कलियुगको अन्त्य गरेर द्वापर युग चाहिँ शास्त्र अनुसार चाहिँ द्वापर युगको अन्त्य गर्दै कलियुगको सुरुवात चाहिँ श्रीकृष्णले गर्नुभएको थियो भने यो कलियुगको अन्त्य गर्दै अब यो सिङ्गो संसारमा सत्ययुगको स्थापना गर्न महागुरु फाल्गुनन्दको जन्म अवतरण भएको आजभन्दा 139 वर्ष अगाडि। त्यसो हुनाले अबको युग भनेको सत्यको युग हो। अबको युग छल कपट जसले गर्छ, जसले बेइमानदारी गर्छ, जसले चोर्छ, ढाँट्छ, लुट्छ, त्यसको हित कहिल्यै पनि हुँदैन। प्रत्यक्ष रूपमा आज अपराध पाप गर्यो भने भोलिको दिनमा देखिन्छ। राजनीति गर्नेले होस्, सामाजिक सेवा गर्नेले होस्, त्यो एकैछिन पनि खप्दैन। त्यो कारण के हो त भन्दा सत्ययुगको स्थापना गर्ने सत्यहाङमा निश्चय सेखाहाङमा महागुरु फाल्गुनन्दको जन्म भइसकेको छ। महागुरु फाल्गुनन्द सत्यहाङमा किराँती र नेपाली भाषामा मिक्स गरेर सत्य भनेको सत्य नै भयो, हाङमा भनेको रानी वा राजा, अथवा मुन्धुमी भाषा भन्नु हो भने निश्चयहाङमा सत्यहाङमा भनेर पन्थ गर्छौँ। सत्यको राजा, सत्यको स्थापना गर्ने महापुरुषको अर्थमा हामीले सत्यहाङमा भनेर महागुरुलाई सम्बोधन गर्छौँ। त्यसो हुनाले यत्रो एउटा युगान्तकारी पुरुष जसले सत्यको स्थापना गर्न लाग्दै हुनुहुन्छ र आजको विश्व, अब आउने विश्व, तपाईँको रामको समय गयो, कृष्णको समय गयो, पैगम्बर मोहम्मदको समय गयो, बुद्धको पनि अब लगभग लगभग अब त्यसले समय कम हुँदै जाँदैछ अथवा त्यो प्रभाव कम हुँदैछ भने अब महागुरु फाल्गुनन्दको समय आउँदैछ। यो कुरा तपाईँहरू हेक्का राख्नु हुनेछ र यो कुरा वास्तविक हो। महागुरु फाल्गुनन्द किराँत कुलमा आउनुभयो। हुन त बुद्ध पनि किराँत कुलमै आउनु र बुद्ध दर्शन संसारका मानव जातिलाई, संसारलाई एउटा विश्व शान्तिको र शान्तिको अग्रदूत, शान्तिको एउटा सन्देश दिएर जानुभयो। महागुरु फाल्गुनन्दले भने विश्व शान्ति, मानव एकता, सत्य र अहिंसा, सधैँ सत्य बोल्नु, सत्वचन गर्नु, सत्य आहार खानु, सत्य आहार खानु। सत्य आहार भनेको तपाईँलाई थाहा छ। सत्य आहार भनेको खास गरेर सत्य आहार भनेको हामीले शाकाहारी भोजनलाई भन्छौँ, जहाँ चाहिँ हिंसा हुँदैन, पशु प्राणीको मासु खाइँदैन, त्यसलाई हामी सत्य आहार भन्छौँ। अबको युग सत्यको आहार गर्ने हो। त्यो सत्यको आहार गरेर त विभिन्न किसिमका स्वाइन फ्लू, बर्ड फ्लूहरू हुन्छ त हामी चरा खान्छौँ, सुँगुर खान्छौँ, दुनियाँभरिका मासु खान्छौँ। त्यसले गर्दाखेरि अब त्यो छैन। अब हामीले सत्यको आहार गर्ने, सत्यको व्यवहार गर्ने, सत्यको वचन गर्ने र शान्ति गर्ने। शान्ति के हो? कसरी विश्व शान्ति हुन्छ? महागुरु फाल्गुनन्दको भनाइअनुसार संसारमा जति पनि धर्महरू छन् त्यो धर्मको स्रोत एउटै हो, सृष्टि एउटैले गरेका हुन्। हामी चाहे अल्लाह भनौँ, चाहे हामी परमात्मा परमेश्वर भनौँ, चाहे क्रिस्चियनहरूले गड भनौँ, चाहे हामी किराँतीहरूले कागरानी वागु भनौँ, नाम मात्रै विभिन्न जाति समुदायमा छुट्टा छुट्टै, तर ईश्वर एउटै हो, परमात्मा एउटै हो। र सबै धर्मका स्रोत, सबै ज्ञानका स्रोतहरू एउटै ईश्वरबाट, एउटै माग परमात्माबाट प्राप्त भएको हुन्छ। त्यो कुरा हाम्रो मान्छेले बुझेन, त्यो कुरा हाम्रो मान्छेले बुझेन। हिन्दू धर्म ठुलो हो, यसको सङ्ख्या यति छ, बुद्ध धर्म ठुलो हो, यसको सङ्ख्या यति छ, इसाई धर्म ठुलो, यसको संसारै खायो, मुस्लिम धर्म ठुलो हो भनेर हामी भन्छौँ। त्यो गलत हो। त्यो जनसङ्ख्याको आधारमा, कति समुदायको समुदायगत महापुरुषहरूको जन्मको आधारमा कोही थोरै कोही धेरै हुन्छौँ, त्यसको आधारमा हामी धर्म मान्ने गर्छौँ। तर धर्म कुनै सानो हुँदैन, कुनै ठुलो हुँदैन र धर्ममा हिंसा पनि हुनु हुँदैन। हामी हिन्दूले किराँतलाई हिंसा गर्छ भने, किराँतले बुद्धलाई हिंसा गर्छ भने त्यो अधर्म हो, त्यो पाप हो। त्यसो हुनाले महागुरुको सन्देश के छ त भन्दाखेरि, जब संसारका धर्महरू एक भएर हुन्छ, एक भएर हिँड्छ, तब विश्व शान्तिको स्थापना हुन्छ, विश्व शान्ति हुन्छ, चराचर जगत प्राणीमा शान्ति हुन्छ। तर एउटा धर्मले अर्को धर्मलाई, एउटा सम्प्रदायले अर्को सम्प्रदायलाई हामीले हिंसा बुझ्यौँ भने त्यसबाट राम्रो हुँदैन। त्यो कुरा महागुरुले दिनुभएको छ। त्यही कारणले नै उहाँले उहाँका समाज सुधारका कार्यहरूले आज 2066 साल मङ्सिर 16 गते महागुरु फाल्गुनन्दलाई राष्ट्र विभूतिको रूपमा राज्यले घोषणा गरेको छ र राष्ट्रिय विभूति किराँत धर्म दर्शनदाता र समाज सुधारकको रूपमा उहाँलाई चिन्छौँ। राज्यले त्यसै किराँत कुलमा जन्मिनु भएका महागुरु फाल्गुनन्दलाई राष्ट्रिय विभूतिको रूपमा गरेको होइन। हामीमा सत्य छ, अहिंसा छ। आजभन्दा 90-92 वर्ष अगाडि 5 थरको लब्रेकुटीमा बसेर 7 बुँदे सत्य धर्म मुचुल्का आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लागू गरिरहेको छ। त्यतिखेर नै एउटा माहिम बनाउने, माहिमको ठाउँ छेउमा एउटा मन्दिर बनाउने, के अरे एउटा पाठशाला बनाउने, आफ्नो भाषा लिपिहरू पढ्ने, महिलाहरूमाथि शोषण नगर्ने। किराँत धर्ममा दुईटा जाति मात्रै छ, थेम्बुसा र सिम्बुसा, महिला र पुरुष।
दिलीजी ओ दिनु त
यो सानो जात, यो ठुलो जात, यसले छोएको पानी चल्दैन, यसले छोएको पानी चल्छ, यो मन्दिर पस्नु हुँदैन, यो मन्दिर पस्छ, पस्न हुन्छ
अनि नेट त नचलाउनु। अब आधी भइसक्यो कार्यक्रम, लाइभै गरेको छैन नेट नभएर।
होइन। हाम्रो देशमा त्यो धेरै परम्परा छ नि। जस्तो यो पश्चिमी क्षेत्रमा एउटा दलितले एउटा ब्राह्मणको छोरीलाई लगिदियो भने त्यसको घरै जलाइन्छ, हामीले देखेका छौँ।
कामै गर्नु
किराँत धर्ममा सानो ठुलो जात छैन। किराँत धर्ममा मान्छे जन्मिँदा पनि कोही मुखबाट, कोही पेटबाट, कोही पैतालाबाट भन्ने हाम्रो मुन्धुममा आउँदैन। प्राकृतिक रूपमा मान्छे जन्मिने ठाउँमै मान्छे जन्मिन्छ। मुखबाट जन्मिँदैन, पैतालाबाट जन्मिँदैन। मुखबाट जन्मिने चाहिँ ठुलो, पैतालाबाट जन्मिने सानो, अनि नाभिबाट जन्मिने, कुनै पाखुराबाट जन्मिने सुरक्षित त्यस्तो छैन। त्यसो हुनाले विश्व शान्ति र मानव एकताको सन्देश दिन्छ। हामी मानव सबै एक हौँ, मानव एक हुनुपर्छ। हामी विभिन्न ठाउँमा बस्छौँ, तराईमा बस्ने मान्छे कालो हुन्छ, चिसोमा बस्ने मान्छे गोरो हुन्छ, सामान्य चाहिँ पछाडमा बस्ने चाहिँ रातो पिरो हुन्छ। हो त्यो मात्रै हो। कसैको केस घुङ्रिएको हुन्छ, कसैको सर्लक्क हुन्छ, त्यो त हावापानी वातावरणले बनाएको हो। हामी पनि पहाडमा बस्ने, फक्काङ हिमालको छेउमा बस्ने मान्छे पनि यहाँ चाहिँ 10-20 वर्ष बस्यो भने घामको कारणले गर्दा कालो हुन्छ।
साथीलाई पछाडि तानौँ न, पत्रकार हो, अलिकति साइड लागेर खिच्नु, के पछाडि खिचिदिनुहोस्, यहाँ देखिनु भयो तपाईँ।
तर मान्छे हामी एक हौँ। महागुरुको सन्देश त्यो छ है, सबै धर्म एउटै हो, सबै धर्मको शिक्षा एउटै हो। विश्व शान्ति अहिंसा हो, सत्य बोल्ने सत्य काम गर्ने हो। सबै मानव जाति एउटै ईश्वरका सन्तान हुन्।
म अलिकति विचार गर्नुपर्छ नि त।
यो हिसाबले यो संसारमा सत्यको स्थापना गर्नुपर्छ, विश्व शान्ति र मानव एकतालाई लैजानुपर्छ। यस्तो महत्त्वपूर्ण सन्देश दिने महागुरु फाल्गुनन्दलाई आज संसारभरि मानिएको छ। र महागुरु फाल्गुनन्द यति मात्र होइन, मैले जुन जुन देशहरू होइन, अब अहिले विभिन्न ठाउँहरूमा विभिन्न कुना काप्चामा मानिराखेको छ।
कृपया सेयर गरिदिनु होला, सेयर गरिदिनु होला। खम्बु नाचरेङ कोपिला किराँत आसामबाट सेवारो भन्नुभएको छ, सेयर गरिदिनु होला।
र महागुरु फाल्गुनन्द अलिकति छोटो समय भएर जानुभयो र उहाँको अधुरो अपूर्ण काम गर्नेहरू तपाईँ हाम्रो सानो परम पूजनीय किराँत धर्म गुरु र गुरु आमाको जन्म अवतरण भइसकेको छ।
म मलेसियाबाट नै हेर्दैछु है भन्नुभएको छ, बेचन शेर्पाजी सेयर गरिदिनु होला।
आज महागुरुको शालिगहरू, उहाँको एउटा प्रतिबिम्बहरू आज यो देश विदेशमा गरेर जम्मा 50वटा स्थापना भइसकेको छ र अब चाँडै नै यो 108 थिकिपाङ यक्षी सङ्ख्या पुर्याउने हाम्रो योजना छ, गुरुज्यूको निर्देशन भएको छ। त्यसैले गर्दा अब महागुरुको बारेमा त बोल्दा साह्रै धेरै लामो हुन सक्छ। मन्त्रीज्यूको 4:25 को फिर्ती सवारीको टिकट मैले देखेको थिएँ। त्यसले गर्दाखेरि म धेरै यो कुरा म बढाउन चाहन्न।
20 मिनट बोलिसक्नुभयो,
यो महागुरु फाल्गुनन्द जन्म जयन्तीको पावन अवसरमा पुनः विश्व शान्ति, मानव एकता, सत्य र अहिंसाको सबैले अवलम्बन गरौँ।
20 मिनट बोलिसक्यो, थोरै बोल्नु नि त यार।
संसारका मानव जाति एकले अर्कालाई सम्मान गरौँ, सबै धर्महरूको बिचमा हामी एक अर्कामा सम्मान गरौँ र भन्दै आज यो महागुरुको जन्म जयन्तीको पावन अवसरमा संसारभरका मानव जाति, प्राणी जगत, चराचर जगत प्राणीमा सुख शान्ति र समृद्धिको कामना राख्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद, आशीर्वाद।
दुई शब्द होइन, एक शब्द अब।
धर्मावलम्बी र आयु यस हाम्रा फाल्गुनन्द गुरुका आयुहरूलाई म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। वास्तवमा आजको यो कार्यक्रममा हाम्रा आकर्षक गुरुबा गुरुआमा प्रति म चरण स्पर्श गर्न चाहन्छु र यस कार्यक्रमको अध्यक्षज्यू, हाम्रा मान्य सभासदज्यूहरू, नगरपालिकाका प्रमुखज्यूहरू, धर्मगुरुहरू, विभिन्न राजनीतिक पार्टीका साथीहरू, पत्रकार मित्रहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। हुन त हामीले महागुरुको बारेमा मैले जति शब्द राखे पनि यो शब्द अधुरो हुन्छ, किन भन्दाखेरि उहाँको व्यक्तित्व र उहाँले जुन एउटा आफ्नो जन्मिँदाखेरि मान्छेले हामी केही गर्नुपर्छ, केही गरौँ भन्ने जिज्ञासा राख्न त हामी मानव स्वाभाविक नै हो। तर पनि उहाँले जुन कुरो गरेर जानुभएको छ विश्वको सामु एउटा शान्तिको सन्देश, एउटा आफ्नो संस्कृति, आफ्नो सभ्यता र आफ्नो भाइचाराको जुन एउटा सिद्धान्तलाई उहाँले अँगालेर अगाडि बढ्नुभयो र खास गरेर किराँत धर्मलाई र किराँतका धर्म मान्ने साथीहरूलाई उहाँहरूले जुन किसिमको एउटा उपदेशहरू, आफ्ना एउटा मन्त्रहरू र आफूले चाहेको एउटा भोलिको दिनमा चाहेको यो एउटा सभ्यतालाई, संस्कृतिलाई कसरी अगाडि लाने र यसको कसरी विकास गर्ने र यो सभ्यतामा हामी कसरी अगाडि बढ्ने कुरामा जुन किसिमको उहाँको योगदान छ, मलाई लाग्छ आज हामी नेपालमा मात्रै होइन, आज हामी यहाँ यो पवित्र धाममा मात्रै होइन, उहाँको जन्म जयन्ती आज हामी मनाइरहेका छौँ। आज उहाँलाई विश्वले सम्झिरहेको छ। आज विश्वभरि हामी धेरै देशहरूमा गयो भने उहाँको बारेमा मलाई लाग्छ कमै मान्छेहरू होला जुन मान्छेहरूले उहाँको बारेमा र उहाँको उपदेशहरूको बारेमा, उहाँको एउटा देनको बारेमा र उहाँको एउटा सरल जीवन र सभ्य जीवन र भव्य जीवनको साथ आफू जस्तै अरूलाई पनि बनाएर लाने विचारमा चाहिँ मलाई लाग्छ आज संसारभरि कोही अभिज्ञ छैन होला जस्तो लाग्छ। आज वास्तवमा हामी उहाँको जन्म जयन्ती मनाइरहँदाखेरि, हामी जन्म जयन्ती मनाउँदाखेरि हामी पनि उहाँ जस्तै बनौँ, उहाँको विचारलाई र उहाँले जुन किसिमको एउटा ज्ञान छोडेर जानुभएको छ त्यो ज्ञानमा हामी समर्पित हौँ र यो देशको लागि, यो जनताको लागि र यो समाजको लागि हामीले उहाँ जस्तो गर्न नसके पनि हामीले उहाँले भनेको कुरोमा अगाडि बढ्न नहिचकिचौँ। आज उहाँ महागुरु मात्रै होइन, यो युगको एउटा महापुरुष र एउटा भगवानको रूपमा हामी चिन्ने गरेका छौँ। यो भगवान भनेको हामीले एउटा कल्पनात्मक किसिमले हामीले भगवान छ कि छैन भन्ने कुरामा हामीले विश्वास गर्दाखेरि, हामीले सोच्दाखेरि आज हामी सामु भएको भगवानलाई र हामीभित्र भएको भगवान एउटा मानव जातिको रूपमा जन्म लिएर हाम्रै संस्कृति सभ्यता र हाम्रै नेपालमा जन्मिएका महापुरुष आजको युगमा एउटा भगवानको रूपमा हामीले स्मरण गर्न गइरहेका छौँ। आज विश्वमा आज जति पनि विकसित देशहरू छन् उहाँहरूले हाम्रो सभ्यता र संस्कृति र जुन किसिमको हाम्रो एउटा परम्परा छ त्यो चिजलाई विकास गर्नतिर उहाँहरूले लाग्नुभयो। तर अहिले आएर फर्केर हाम्रो संस्कृति र हाम्रो गुरु र हाम्रो यहाँ महापुरुषहरूलाई उहाँहरूले सम्झेर हाम्रो आध्यात्मिकतिर उहाँहरू फर्किँदै हुनुहुन्छ। आज अमेरिकामा जानुहोस्, रुसमा जानुहोस्, जहाँ गए पनि हाम्रो बुद्ध धर्म, हाम्रो यहाँ फाल्गुनन्द गुरुको मार्मिक विचारहरूमा आज उहाँहरू फर्केर हामी कहाँ होइन, हामी पनि उहाँहरूको अनुयायी हौँ, हामी पनि उहाँहरूको, हाम्रो लागि पनि उहाँहरू भगवान हो भन्ने कुरो आज सिद्ध हुँदै गएको छ। त्यस कारणले म आज यहाँ उपस्थित हुँदाखेरि म कुनै एउटा नेपाल सरकारको एउटा कुनै पदमा होला, तर म आज यो वन मन्त्रीको हैसियतले आएको होइन। म एउटा एकदम अनुयायी, एउटा धर्म गुरु चेलाको रूपमा म यो गुरुलाई स्मरण गर्न आएको हुँ। र मलाई आश्चर्य लाग्छ, म यहाँ आउने भन्ने कुरो मैले सोचेको पनि थिएन, अस्तिसम्म मलाई कसैले भनेको पनि थिएन, तर कहाँबाट कसरी गुरुको आज्ञा आयो, कसरी गुरुको आवाज आयो, कसरी मलाई यहाँ आउन लेख्यो, त्यो कुरोमा म आफै अचम्म परेको छु। यो सब भनेको आज यो गुरुको एउटा महिमा भनौँ, आज गुरुको एउटा कृपा भनौँ। उहाँले आज मलाई यो जोडाउने, आज उहाँहरूको प्रत्यक्ष दर्शन गर्ने मैले जुन मौका पाएँ, त्यसको लागि म आफूलाई धेरै भाग्यमानी र धेरै गर्वान्वित महसुस गरेको छु। हुन त मान्छे मर्छन्, जन्मिन्छन्, मर्छन् भन्छन्, मान्छेको कात्रोमा खल्ती हुँदैन, मान्छे केही लिएर जाँदैन। हामी लिएर जाने भनेको एउटै कुरो हो, उहाँ महापुरुषहरूले सिकाएको र उहाँहरूले दिएको उपदेशलाई हामीले पालना गर्नु र उहाँहरूले देखाएको बाटोमा हिँड्नु भनेको नै हाम्रो लागि एउटा, हामी स्वर्ग र नरकका कुरा गर्छौँ, हाम्रो लागि स्वर्ग र हाम्रो लागि हामीले मानेको भगवान, र हामी पनि उहाँको गुरु भएर हामी पनि भगवान जस्तै मर्न पाऊँ र बाँच्न पाऊँ भन्ने चाहनाको साथ हामीले यदि प्रतिबद्धता गर्यो भने अहिंसावादीको राजनीति, शान्ति र सद्भावको राजनीतितिर हामी, धर्मतिर हामी लाग्यो भने आज हाम्रो जुन भाइचारा छ, हामीभित्र जुन एउटा आज यता हेरिरहेको छु यो क्षेत्रमा, यहाँ विभिन्न साथीहरू, यहाँ मात्रै किराँत, हामी किराँत धर्मका साथीहरू मात्रै यहाँ मैले देखिनँ, मैले विभिन्न धर्मका साथीहरू यहाँ देख्न पाएको छु। किन भन्दाखेरि कुनै पनि धर्ममा यदि भगवान जन्मेको छ भने त्यो भगवान त्यो व्यक्तित्वको, त्यो धर्मको र त्यो जातको मात्रै नभएर त्यो एउटा विश्वको एउटा मानव जातिको भगवान भएर जन्मेको हुन्छ। त्यस कारणले हामी सबै जुन जुन धर्म र जुन संस्कृति हामी माने पनि आज हामीले उहाँ महागुरु फाल्गुनन्दज्यूलाई भगवानको रूपमा, गुरुको रूपमा अनुयायी गर्नै पर्छ, मान्नै पर्छ, नमन गर्नै पर्छ र हामीले उहाँको विचारलाई अगाडि बढाउनै पर्छ भन्ने कुरो मैले बुझेको छु। त्यस कारणले म धेरै समय नलिकन फेरि पनि तपाईँहरूको यहाँ म हेर्दैछु, झाँकीहरू छन्, रातभरि यहाँ रमाइलो हुन्छन्, भगवानको साधनाहरू हुन बाँकी नै छन्। त्यस कारणले म आयोजक साथीहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। म यहाँ आउन पाएको हुँदा म यहाँ प्रत्यक्ष र आँखाको अगाडि म धर्मगुरुको दर्शन गर्न पाउँदा म आफूलाई धेरै धेरै एउटा भाग्यमानी र एउटा धेरै पवित्र काम थियो, सायद अर्को जुनीमा गरेको भएर आज यो जुनीमा मलाई भेटेको छ। त्यो चिजलाई म आत्मसात गर्दै उहाँहरूको गुरुहरूको वचनलाई पालना गर्दै र उहाँहरूले देखाएको मार्गदर्शनमा हिँड्ने प्रयास गर्दै म जानेछु र तपाईँहरूले बोलाइदिनु भएकोमा।
माननीय सांसद एलपी सामाज्यू लगायतका अतिथिज्यूहरू हुनुहुन्छ। बाँकी कार्यक्रम हाम्रो अघि बढ्ने नै छ र अहिलेलाई भने कृपया।
Otagera ningwaphumanghe sewaro। आज यस चिल्लागढ धाममा हामी सबै भक्तजनहरू भेला भएका छौँ र महागुरु फाल्गुनन्द जन्म जयन्तीको अवसरमा हामी यस थलोमा व्यापक रूपमा स्वदेश प्रदेशबाट हामी सबै जम्मा भएका छौँ भक्तजनहरू। र हामी महागुरुको जन्म जयन्ती सालिन्दा नै मान्ने गरेका छौँ। हामीले पोहोरको साल हामी यति बेला ताप्लेजुङमा थियौँ र अहिले यो समयमा हामी चिल्लागढमा आएका छौँ। यो चिल्लागढ भनेको बडा ऐतिहासिक थलो हो। यो मैनाचुली 87 गङ्गाको देवताहरूले पनि अँगालो मारेर बसेको ठाउँ, उत्तरपट्टि चुलीहरू हाँसेर बसेका ठाउँ र जङ्गलहरू पनि रमणीय भएर बसेको थलो। र उहिले 5000 वर्ष अघि यहाँ पाँच पाण्डवबाट वनवास हुँदाखेरि यहाँनिर धुनीकुण्ड खनेर होमादि गरेको ठाउँ र यहाँनिर मैले देख्दाखेरि यसमा माटोको रेखी लगाएको थियो। यो माथिल्लोपट्टि यो डाँडा चाहिँ त्यति बेलाको समयमा पाँच पाण्डवहरूले यो डाँडा उठाएको हो, उठाएर कुण्ड बनाएको हो र गुप्तवास बसेको थलो। र हामी पनि आएर यहाँनिर अब किराँतहरूले पनि हामी मन्दिर स्थापना गऱ्यौँ, शालिग स्थापना गऱ्यौँ, हिन्दू धर्मले पनि मन्दिर स्थापना गरेका छ। हाम्रो धार्मिक सहिष्णुताको आधारमा नेपालमा सबै धर्महरू बाँचिराखेका छ। र त्यसले गर्दाखेरि मलाई लाग्छ यो आजको 50 वर्ष अघि यहाँ समतण्ड जङ्गल थियो र यहाँ बाघ भालु थियो, हात्ती गैँडा थियो। त अहिले मान्छेको बजार भइराखेको छ र हामी पहाडबाट झऱ्यौँ, पश्चिमबाट आयौँ, पूर्वबाट आयौँ, जम्मा भएर हामी यस मधेसमा हामी मैदानमा हामी बसोबास गरेका छौँ। र म मानव समाजले के भन्न चाहन्छु भने हामीमा सबैभन्दा पनि मलाई लागेको चाहिँ विश्व शान्ति मानव एकताको आवश्यकता। हामी विश्व शान्ति मानव एकताको आवश्यकता र अहिंसा परम धर्म महागुरुले प्रचार गर्नुभएको थियो। हामी त्यस दर्शनमा हामी उनेका छौँ, हामी अगाडि बढेका छौँ। र हाम्रो युगमा हाम्रो समयमा मैले भविष्यवाणीमा पनि दिइसकेका छु तपाईँहरूलाई, हाम्रो समय अहिलेको युगमा, अहिलेको युग कस्तो आयो भन्नुहुन्छ भने मान्छे साह्रै बाठो, मान्छे असाध्यै बाठो, तर मान्छेले मान्छे हो र नचिन्ने समय यो आएको छ। त्यसले गर्दाखेरि हाम्रो औषधि, हाम्रो मन्त्र भन्ने के हो त भन्दाखेरि मानव एकता, विश्व शान्ति। मानव मानवमा सद्भाव रहनुपर्छ, सद्विचार रहनुपर्छ र मान्छेले मान्छे भइकन सत्य विचारलाई अगाडि बढ्नुपर्छ, जबकि यो पृथ्वीको पनि आयु बढ्छ, मान्छेको पनि आयु बढ्छ। र हामी नै बाजेर दुनियाँ लपा परेर हामी मारमार गऱ्यौँ भने संसार ईश्वरको सृष्टि भङ्ग भएर जान्छ। त्यसै भएको हुनाले तपाईँले सुन्नुहोस्, पृथ्वीमा यस तलतलमा यस लोकमा मान्छेहरू, पुरुषहरू, ज्ञानी मनीहरू, ध्यानीहरू यहाँ जन्मिन्छ। नेपालमा आजको 100 वर्ष अघि हाम्रै वंशमा महागुरु फाल्गुनन्द जन्मिनुभयो र हाम्रो समाजमा के भन्नुभयो, ल नानी हो, तिमीहरूले हत्यांश गर्नु हुँदैन, तिमीहरूले छोरी चेलीको सोर्ती खानु हुँदैन, तिमीहरूले देउताको नाममा तिमीहरूले भोग हत्या गर्नु हुँदैन भनेर उहाँले बोल्नुभयो। र उहाँले त्यो प्रचार गर्नुभयो। समाज सुधार क्या? समाज सुधार भनेको भित्र हाम्रो आत्माबाट सुधार भएर आउनुपर्ने कुरा हो। र तपाईँहरूले भर्सक सक्यो भने मासु पनि नखाऊ भन्नुभएको छ, सक्यो भने, अब सकिएन भने त खाँदै गर्नु पनि भन्नुभएको छ, होइन? तर अहिले तपाईँले सुन्नुहोस्, अहिलेको युग वैज्ञानिक जमाना हो, अहिले आधुनिक युग पनि भनिन्छ यसलाई। र अहिले मासु धेरै खाइयो भने त्यसैले मातेर मान्छे मर्छ। र दोकानमा गएर बडा बडा दामी दामी रमहरू खाइयो भने 6 महिना मात्रै खाइयो भने त्यो मान्छे माथिल्लो गाउँमा बोही बुझार जाइहाल्छ र हामी हिँड्दा हिँड्दै फक्के लडेर मरिहाल्छौँ। त्यस कारणले हामी के भन्छौँ त भन्दाखेरि त्यसका औषधि सबै कुरा चाहिँ अलि बुझेर अलि विवेक गरेर खाउँ भन्छौँ। खानु त खानुको लागि जन्मेका हौँ, लाउनुको लागि जन्मेका हौँ, रमाइलो गर्नुको लागि नै पृथ्वीमा जन्मेका हौँ, तर पहिचान र विवेक गरेर खाऊ भन्छौँ। तपाईँहरू म त के भन्छु भने तपाईँहरू नरिसिनुहोला, हाम्रो सबैभन्दा पनि लिम्बुवान याक्थुङ बङ्गेमा त के चलान छ भन्दाखेरि बिहा हुँदा पनि जाँड खायो, रक्सी खायो, आनन्दै बस्ने त होइन, लगभग पर्थ्यो, काटाकाट हुन्थ्यो। ऊ चिठी लेखालेख गरे दुनियाँभर झगडा गर्न्थ्यो। यस्तो खालको हाम्रो समाज अहिले 20को 19 भएको छ। अहिले होइन यो गर्नु नहुने रहेछ भनेर अहिले विकसित भइरहेको छ। यो महागुरुको शक्तिबानी हो, यो then हो। र यो समाज, यो सभ्यता अरू समाजले पनि सिक्नु लागेको छ र अरू समाजलाई पनि उपयुक्त भएको छ। यसले गर्दाखेरि किराँत धर्म भनेको उद्देश्य, किराँतले बोकेको दर्शन विश्व शान्ति मानव एकता हो। त्यसमा महागुरुको ज्ञान छ, महागुरुको दिव्य ज्ञानहरू लुकेको छ र त्यसलाई हामीले जान्नुपर्छ, प्रयोग गर्नु जान्नुपर्छ। तपाईँहरूले म एउटा कुरा भन्छु है त, मान्छेहरू अहिले मङ्गलमा पुग्दैछ, रोबोट बनायो, हाम्रो मान्छेको प्रतिबिम्ब बनाएर मङ्गलमा पुगिराखेको छ, चन्द्रमामा पुगिराखेको छ, अरू तारामण्डलले हेरिराखेको छ। यो कसले बनायो त? कुन वंशले बनायो यो? अहिले जो अहिले युद्ध हुँदैछ इजरायलमा, यहुहरूको समयमा, यहुहरूको कुलमा त्यहाँनिर हरेक विद्वानहरू जन्मे। त्यो कुलमा भेगन पनि छ, आमा बाबुको दुध नखाने, मासु नखाने। र हामी अर्ध भेगन हौँ, हामी दुध मही त खान्छौँ, घिउ मही खान्छौँ, उनीहरू त दुध मही पनि खाँदैन र भेगन छ। त्यसले विश्व चकित बनाएको छ। अनेक पत्ता लगाउने, नयाँ नयाँ कुराहरू पत्ता लगाउने, अपरेसनदेखि लगेर यानदेखि लगेर यन्त्रदेखि लगेर पत्ता लगाउने समाजहरू, एउटा विद्वानहरू त्यहाँ जन्मिन्छ। अहिले जो लडाइँ भइराखेको छ इजरायलमा, त्यो यो कुल छ, त्यसमा विभिन्न नेताहरू जन्मिया छ, दार्शनिकहरू जन्मिया छ, कार्ल मार्क्स जस्ता पनि त्यही जन्मे, मान्छे संसारमा धेरै मार्ने मान्छे पनि त्यही जन्मे। सेमा झेग्ने त्यहाँ त रमाइलो छ। मान्छे सबैभन्दा धेरै मान्ने हिटलर पनि त्यही जन्मेको हो। यो अहिले कम्युनिजम शासनको व्याख्या भइराखेको छ संसारमा, त्यो लेख्ने मान्छे पनि त्यही जन्मेको हो। र विश्वमा बम बनाउने मान्छे सबै विनाशकार बनाउने बम बनाउनेहरू पनि त्यही जन्मेको छ। त्यस कारणले यस्तो हुन्छ समाज भनेको, सुध्रियो भने र सुधार भयो भने यस्तो विकसित भएर जान्छ। र म के भन्छु भने तपाईँ पनि सुधार्ने र सुध्रिने मौका हामीले पाएका छौँ र सुध्र्यौँ र हामी त्यो ठाउँमा पुग्छौँ क्या। भोलि नेपाली जनताले पनि एउटा यन्त्र रोबोट बनाएर त ऊ मङ्गलमा ऊ चन्द्रमामा पुऱ्यायो अनुसन्धान गर्दैछ भन्ने त होस् न, हाम्रो नाम होइन। त्यसैको लागि पनि हो हामीले धर्म कर्म गर्नुपर्छ। हाम्रो छोराछोरीहरू, हामी नाग सन्तानहरू पवित्र भएर जन्मोस्, ज्ञान बुद्धिले युक्त भएर जन्मोस्, राजनेता जन्मोस्, होइन देवनेता जन्मोस्, सबै खाले नेताहरू ज्ञानी बनी जन्म्यो भने हामी सबै विकासमा अगाडि बढ्न सक्छौँ। त्यस कारणले हेर्नुहोस्, अहिले यो कुलमा त्यस्तो छ, म अचम्म लाग्छ। त्यो धेरै मान्छे माने हिटलर पनि त्यही जन्मे। संसारमा धेरै मान्छे माने को भन्दाखेरि हिटलर। हिटलरले त्यो यहुदीहरूलाई सबै कोठा कालो कोठामा लाउँदै मार्थे, अन्त्य भयो अन्तिममा। र अब कार्ल मार्क्स कहाँ जन्म्यो भन्दा त्यही जन्म्यो। कार्ल मार्क्सले लेखेको दर्शन कम्युनिस्ट भन्छ, अहिले चाइनामा, रसियामा, माथि उसमा उत्तर कोरियामा सबै ठाउँ चलिराखेको छ। त्यस्तै हो। त्यसले गर्दाखेरि अब हाम्रो दर्शन कस्तो हुनुपर्ने हो त, हाम्रो समाजले कसरी अगाडि बढाउनु पर्ने, यो पनि त सोच्नु पर्यो नि, यो पनि सम्झिनु पर्यो नि हामीले। हाम्रो समाज कसरी सुधार्ने हो। हामी जाँड रक्सीमा जेलैसुकै बाजी बस्यौँ भने त हाम्रो सुधार त राम्रो हुँदैन। त्यो पनि नखानु भन्ने कुरा होइन। सुत्ने बेलामा, आराम गर्ने बेलामा टाइममा खाने, टाइममा बस्ने, जताततै खाएर बाटो रोकेर बाटो रिजर्भ गरेर हिँड्ने होइन।
बाटो रिजाब गरेर हिँड्यो भने के भनिन्छ? छ्या हो मनाङ्गो भोगदम्भ भन्दै हिँड्छौँ हामी नै, त्यसो भन्दै हिँड्छौँ। अनि त्यो केही नदेखि बाटो लम्बा छारबाट सुत्यो भने थुकी पनि राख्छन् मान्छेले। त्यो चाहिँ होइन, अलिक सभ्यता भनौँ है भन्ने चाहिँ महागुरुको भनाइ हो र मेरो पनि भनाइ यही हो। हामी सुध्रियौँ भने मान्छे जस्तो हिँड्छ, संसारले गन्छ, संसारले देख्छ र सबै जान्ने बुझ्ने हो भनेर संसारले एउटा अङ्क थपिराख्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई यही सजेसन दिनु म चाहन्छु। म यो ठाउँमा पहिला पनि आएको हो, यो जङ्गल भएको हुँदा पनि आएको ठाउँ हो यो। र यो उहिले 5000 वर्ष पहिला महाभारत युद्ध हुनुभन्दा पहिला चाहिँ यहाँनिर पाण्डवहरू यहाँ गोपनीय बस्दाखेरि यो ठाउँ उनीहरू बसेको आवाज गरेको थलो हो। र यो किचकवध यसरी गएको छ, यता पर पाण्डव भन्ने यहाँ माथि छ। यो ठाउँ त उहिलेका ऋषिमुनिहरू पनि घुमेका ठाउँ। र यो मैनाचुलीहरू, मैनाचुली भन्छ, यसलाई 87 गङ्गा पनि भनिन्छ, देव देवता बसेको ठाउँ। यसले गर्दाखेरि यसले राप दिएर बसेर अहिले नाम पनि राम्रो लागेको छ। यो त शिव 87 भनेको छ, शिवजीको नाम काढेको छ क्या, शिव महादेवको छत्र छाया परेको ठल्लो। यसमा हामीले पवित्र भनेर बसौँ, म यही कुरा अनुरोध गर्नु म चाहन्छु। र हाम्रो एउटा कुरा के भन्छु भने अहिले सामाजिक व्यवहारमा हाम्रो छोराछोरीहरू, हाम्रो नानीहरू हामीले पढाएर एमए बिए डिग्री गराउनु पर्नेमा अहिले चाहिँ बिना लाइसेन्सका डक्टर भइराखेका छन्। र यसबाट पनि अहिले तपाईँ हामी जोगिनुपर्छ कि भन्छु होइन। अब हाम्रो बच्चाहरू कोही त गलतमा पसेर फसिराखेका छन् र यस्तो व्यवहारबाट पनि अलिकति हामीले सचेत बनाउनुपर्छ। र हामीले धन सम्पत्ति पैसा रुपियाँ हरेक कुरा नाम दाम सबै कमाउनु पर्ने थलोमा अब हामी इन्जेक्सन लाएर दिनभरि लट भएर बस्यौँ भने त त्यो त हुँदैन, त्यो त त्यतिकै नाश हुन्छ, हामी जन्मेको पनि व्यर्थै हुन्छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूले तिनीहरूलाई पनि अलिक सम्झाएर बुझाएर हामी सबै लागेर सचेत बनाऊँ, मान्छे जस्तो बनाऊँ, चेतनाशील बनाऊँ, ज्ञानको बाटोमा अगाडि बढौँ, यही कुरा हामी भन्छौँ। र आज म यो ठाउँमा हुँदाखेरि यो ठाउँमा आइपुग्दा यो धेरै विकास भएको ठहराएको छु। र पहिला आउँदा यहाँ महारानीहरू धेरै बस्थ्यो, हाम्रो इभाङ्कारी बस्थ्यो यहाँनिर महारानीहरू धेरै बस्थे। अनि म हेरिरहेको थिएँ। अहिले धेरै विकास भएको रहेछ र हाम्रो धर्मले पनि विकास गरेको छ। र अघि हाम्रो इभाङका हाम्रो बुढी आमाले भन्नुहुन्थ्यो यहाँ चारधाम बनाउनु पर्छ भनेर, हो हो हुन्छ बनाउनु पर्छ, यहाँ पर्यटकीय क्षेत्र बनाउने, यहाँ लाखौँ भक्तजनहरू आउने जाने ठाउँ बनाउँदा यो गाउँपालिकाको पनि विकास हुने हो। र मैले त्यही भनिराखेको छु। र तपाईँ हामी सबैलाई ध्यान दियौँ भने हुन्छ त्यो कुरा, र सबैले पवित्र मान्यौँ भने हुन्छ। र त्यसले गर्दाखेरि म तपाईँलाई त्यो भन्छु। र म त तपाईँलाई खान्ते पिन्ते सम्बन्धीमा धेरै सम्झाउने इच्छा छ, किनभने हामी सिगरेट तान्छौँ, हामीले आन्द्रा बिगार्छौँ, रक्सी खान्छौँ, हामीले किडनी बिगाडी पठाउँछौँ गाँठे। अनि डक्टरले देखाउनै पर्यो, चिर्नुपर्छ भन्छ, यति दबाई दिन्छ, अनि दबाई खानु पर्यो, डक्टरको दबाई बिक्ने नै भयो। त्यसले गर्दाखेरि हाम्रो शरीरले बेलैमा चोखो निथो राखौँ, त्यो रोग आउनु नदिउँ, त्यो रोग चाहिँ हाम्रो पेटमा पस्नु नदिउँ, यो मेरो बिन्ती छ। हाम्रो यो जीवन भनेको, हाम्रो जिन्दगी भनेको यो रमाइलो जिन्दगी हो। ल तर यस्तो जन्म त पाएर आउँदैनँ भयो मान्छे त। त्यसले गर्दाखेरि हामीले आत्मा पवित्र गऱ्यौँ भने हाम्रो रोग भएर त्यहाँ टाढो रहन्छौँ, रोग व्याधिबाट टाढो रहन्छौँ र हामी पवित्र बन्छौँ। पवित्र बनेपछि माङ हाङ सबैले मन पराउँछ, सबै ठाउँमा हामी अगाडि बढ्न सक्छौँ, हामी विवेकपूर्ण विवेकशील बन्न सक्छौँ। यही कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्नु म चाहन्छु। र अहिलेको बिमार के छ? माइग्रेन, दिमाग बिग्रियो। केले बिग्रियो? त्यो खान्ते पिन्तेले बिग्रियो। डाक्टरले पनि अहिले के भन्छ? तिमीले रक्सी नखानु भन्छ। ऊ रक्सी खाउँ भनेर हरहर भइराखेको हुन्छ, रक्सी नखानु भनिदिन्छ। तपाईँले रक्सी नखानु भनिदिन्छ। तपाईँले त्यो गुलियो चिजहरू पनि ठिक मात्रै खानु भनिदिन्छ। हामी के भन्छौँ? हामी विवेक पुर्याएर खाउँ भन्छौँ। हामी चाहिँ विवेक पुर्याउँ, ठिक पच्ने गरी खाउँ, होइन? अब मासु नखाइ नसक्नेले पनि बेलुका खाने ठिक पच्ने गरी खाने, र धेरै खाइयो भने हाई प्रेसर, हाई प्रेसर माथि पुगेपछि डङ्गै ढलो मरिगयो, कामै छैन। त्यसले गर्दाखेरि हाम्रो आयु कम हामीले आफैले बनाएको छौँ। यो आयु लामो बनाउनुको निमित्त हामी तपाईँले पनि सोचौँ न हो, सम्झौँ न, एक दुई वर्ष 500 एक दुई वर्ष रमाइलो गर्ने कुराहरू सोचौँ न। यो कुरा म तपाईँले साह्रै इङ्गेज गराएको छु है मैले पनि। र त्यसले गर्दाखेरि तपाईँहरूले चुरोट, खैनी, रक्सी तपाईँहरू भरसक नलिनु होला। तपाईँहरूले लिए तापनि तपाईँहरूले बेलुकी गर्नुहोला, बेलुकी कम खाएर आराम गर्नु। त हामी खानु जान्दैनौँ, गड्डी भेट्टायौँ भने त ऊ मेरो सचिव पहिला थियो चन्द्रकुमार शर्मा, यसले गड्डी कहिले नछोड्ने, गड्डी भेट्टाएपछि त जाउँ न हौ काम छ भन्दा बसिरहनु, ऊ उहिले मर्थ्यो मट्टी हुन्थ्यो। अनि एउटा मधेसे छ, त्यो मैले कुरा नसुनेको भए त्यो उहिले मट्टी हुन्थ्यो। त्यस कारणले सबै कुरामा अलिकति जीवनलाई पराङ्गत बनाउनुको निम्ति हामीले ध्यान दिउँ। म यो कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो महागुरु फलानन्दको निर्देशनमा के छ त? हिंसा नगर्नु, जीव हत्या पनि नगर्नु, जीव हत्या नगर्नु, हिंसा नगर्नु, तिमीहरू स्वच्छ बन्नु भन्ने दर्शन छ। हामी त्यही दर्शन बोकेका छौँ र अहिले तपाईँहरूको अगाडि आइराखेका छन्। यो जसोकोले पालन गर्नु सक्छ, यो ज्ञान पालन गर्नु सक्नु हाम्रो काम हो। र अब हामीले अहिले देव मन्दिर, मठ मन्दिरहरू बन्दैछ, यो राम्रो चिज हो। हामीले एउटा आत्ममुक्ति पनि त चाहियो नि त। आत्मालाई जहिलेतिर भूत भएर हिँड्नु त भएन नि हामीलाई। आत्माले मुक्ति दिने ठाउँ, आत्मा पारङ्गत हुने ठाउँ रोक्ने हामीले चाहिन्छ। त्यसले गर्दाखेरि किराँत धर्म अगाडि बढेको छ र हाम्रो दिन, हाम्रो जुन तपाईँहरूले थाहा पाउनु भएको छ, सपना विपनामा कसैले सपना देख्नु भएको छ, कसैले विपनामा देख्नु भएको छ, तपाईँको विचारमा आएको छ र तपाईँहरूको विचारमा यो कुरा आइराखेको छ, यो कुरा प्रष्ट छ। र तपाईँहरूले यति भन्दै आज म धेरै लामो बोल्नुपर्ने कुरा त थियो, तर समयका गइसकेको हुनाले आज लामो बोल्नु पाइनँ। अर्को ठाउँमा एउटा कार्यक्रम भएको हुनाले त्यहाँ पनि च्यास्सै निक्लिराख्नु पर्ने हुनाले त्यहाँ म आज अहिले जानुपर्ने। हाम्रो मन्त्रीज्यू आउनुभयो, उहाँ मलाई साह्रै खुसी लाग्यो। उहाँहरू भनेको उहाँहरू हामी पहाडबाट के भन्छौँ भने तल मैदान, मधेस त मैदानले भन्छ खास गरी, तल मधेसे भन्छौँ क्या हामीले, मधेसे भन्छौँ। माथि पहाडमा बस्नेले उहाँ मधेसबाट आउनुभयो, उहाँले जो वचन बोल्नुभयो त्यो कुरा बोल्नुभयो ईश्वरको बारे, भगवान्को बारे, ईश्वरसँग कसरी भेट्ने, कुन ज्ञान मन्त्रले भेट्ने भन्ने कुरा चाहिँ उहाँले प्रष्ट तपाईँहरूले बोल्नु भएको छ। यो पनि एउटा ठुलो ज्ञान हो। र उहाँ वन मन्त्रीज्यू भन्नुभएको छ र उहाँको पनि अफिस हतार छ, पुग्नुपर्ने, मेरो पनि हतार भयो। त्यसले गर्दाखेरि आज म उहाँहरू सबैलाई आशीर्वाद दिँदै यहाँको जो हामी महागुरुको जन्म जयन्तीमा उपस्थित हुने सबैलाई, सबै जातिलाई म आशीर्वाद दिँदै, मन्त्रीज्यूलाई आशीर्वाद दिँदै म अब यहाँबाट म बिदा लिनु चाहेँ। तपाईँहरूसँग बिदा हुँदैछु। अब फेरि भेटौँला, फेरि फेरि समय मिलाएर भेटौँला। तर हाम्रो समय त आज भन्यो भोलि भन्यो त्यत्तिकै त्यत्तिकै जाइहाल्दो रहेछ, त्यत्तिकै त्यत्तिकै भोलि माथिबाट निम्त आयो भने माथि पनि जाइहाल्नुपर्छ, त्यस्तै स्थितिहरू छ। त्यसले गर्दाखेरि हामी अब छिटै छिटै भेला हुने, छिटै छिटै हाम्रो धर्मको कुरा गर्ने, भाषा साहित्यको कुरा गर्ने, संस्कृतिको कुरा गर्ने, हामी लोप भएका कतिवटा छौँ यहाँनिर, लोप भएकाहरू सबै उत्थान हुने यही कुरा छ। किराँत धर्म साहित्य उत्थान सङ्घको नीति यही छ, महागुरुको सिद्धान्त यही छ। तपाईँहरू सबैले सुन्नुभएको छ, अब बुझ्दै लानेछौ, सुन्दै लानेछौ, जान्दै लानेछौ। तपाईँहरू दिन प्रतिदिन सत्य सम्झ्यो भने तपाईँहरूले चित्तको काम पनि पूर्णता हुनेछ। यही कुरा नै तपाईँहरूलाई आशीर्वाद दिन म चाहन्छु। सेवाहरू धन्यवाद, धन्यवाद।
हाङमा लिङ्देनज्यूहरूको यस पवित्र धार्मिक स्थलमा उहाँहरूको देव आगमन भइसक्नु भएको यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरूलाई हस्तबाहुलीबाट यति बेला शालिग अनावरण गर्ने कार्यक्रम पनि हुनै लागेको। गुरुमाताज्यूहरूको हस्तबाहुलीबाट शालिग अनावरण कार्यक्रम रहने पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। तत्पश्चात माङहिम उद्घाटन कार्यक्रम रहनेछ, तत्पश्चात चरु हवन कार्यक्रम रहनेछ र आजको औपचारिक कार्यक्रम त्यसपछि मात्रै सुचारू हुने पनि सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ। सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू हामी देख्न सक्छौँ यति बेला शालिग अनावरण कार्यक्रमको तयारी भइरहेको छ। वर्तमान किराँत धर्मगुरु मैगोमङ चुमाङ लिङ्देन आत्मानन्द सेङ्नो ममतामयी किराँत धर्मगुरु आमा साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको हस्तबाहुलीबाट महागुरु फाल्गुनन्द लिङ्देनज्यूको यति बेला शालिग अनावरण कार्यक्रम हुँदै लागेको पनि सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ। तत्पश्चात भने माङहिम उद्घाटन कार्यक्रम रहनेछ, तत्पश्चात भने चरु हवन र त्यसपछि मात्रै आजको कार्यक्रम औपचारिक तौरबाट सञ्चालन हुने पनि सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ। यति बेला गुरुदेव गुरुमाताज्यूहरूको हस्तबाहुलीबाट यति बेला शालिग अनावरण कार्यक्रम हुनै लागेको यहाँहरूलाई जानकारी गराउँदछौँ। यति बेला गुरुदेव गुरुमाताज्यूहरूको हस्तबाहुलीबाट महागुरु फाल्गुनन्द लिङ्देनज्यूको शालिग अनावरण कार्यक्रम भइरहेको पनि सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ। सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू मैगोमङ चुमाङ महागुरु फाल्गुन हस्तबाहुलीबाट महागुरु फाल्गुनन्द लिङ्देनज्यूको शालिग अनावरण कार्यक्रम भइरहेको सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ। सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू यति बेला हामी देख्न सक्छौँ गुरुदेव गुरुमाताज्यूहरूको हस्तबाहुलीबाट यति बेला शालिग अनावरण कार्यक्रम भइरहेको पनि सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरूलाई जानकारी गराउँदै सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू यति बेला वर्तमान किराँत धर्मगुरु मैगोमङ चुमाङ लिङ्देन आत्मानन्द सेङ्नो ममतामयी किराँत धर्मगुरु आमा साबा पवित्र हाङमा लिङ्देनज्यूहरूको हस्तबाहुलीबाट यति बेला महागुरु फाल्गुनन्द लिङ्देनज्यूको शालिग अनावरण कार्यक्रम भइरहेको यहाँहरूलाई जानकारी गराउँदछौँ। सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू यति बेला शालिग अनावरण कार्यक्रम भइरहेको छ। तत्पश्चात भने माङहिम उद्घाटन कार्यक्रम हुनेछ र यो माङहिमका गेटहरूमा सम्पूर्ण दियो बत्तीलाई बालिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। सेवा साबाज्यूहरू तपाईँहरू यो आवाजलाई सुनिरहनु भएको छ होला, तपाईँहरू एकदमै तयारी अवस्थामा रहिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यति बेला गुरुदेव गुरुमाताज्यूहरूको हस्तबाहुलीबाट शालिग अनावरण कार्यक्रम भइरहेको छ। यतिखेर महागुरु फाल्गुनन्द लिङ्देनज्यूको शालिगमा गुरुदेव गुरुमाताज्यूहरूको हस्तबाहुलीबाट माला अर्पण गर्ने कार्यक्रम पनि भइरहेको यहाँहरूलाई जानकारी गराउँदछौँ। त्यसपछि भने गुरुदेव गुरुमाताज्यूहरूबाट नै माङहिम उद्घाटन कार्यक्रम पनि रहेको यहाँहरूलाई जानकारी गराउँदछौँ। त्यसपछि चरु हवन कार्यक्रम पनि रहनेछ। सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरूलाई यो जानकारी गराउँदछौँ र चरु हवन माङहिम उद्घाटनका लागि पनि सम्पूर्णलाई म सेवा छापा आयोजक कमिटीहरूलाई पनि म तयारी अवस्थामा रहिदिन हुन हार्दिक अनुरोध गर्दछु। यो माङहिमतर्फ पनि सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू तपाईँहरू प्रवेश नगरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र स्वयंसेवक मित्रहरू तपाईँहरूले यो माङहिमभित्र जति पनि हाम्रो श्रद्धालु भक्तजन महानुभावज्यूहरू प्रवेश गरिरहनु भएको छ यहाँहरूले रोकिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु।
यो फुलले थम्दैन नि खासमा। होइन, त्यो सेतो फुलले थम्दैन क्या।
श्रद्धालु भक्तजन महानुभावज्यूहरू यति बेला हामी देख्न सक्छौँ गुरुदेव हस्तबाहुलीबाट शालिग अनावरण कार्यक्रम भइरहेको छ। तत्पश्चात भने उहाँहरूकै गुरुदेव गुरुमाताज्यूहरूबाट नै माङहिम उद्घाटन कार्यक्रम पनि रहनेछ। त्यसपछि चरु हवन कार्यक्रम रहेको पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू, तपाईँहरू यो माङहिमभित्र प्रवेश नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरू मैले एकदमै यो गेट बाहिर भिडभाड देखिरहेको छु। श्रद्धालु भक्तजन महानुभावज्यूहरू, कार्यक्रम स्थलमा नै गएर तपाईँहरू महिलाको ठाउँमा महिला र पुरुषको ठाउँमा पुरुष बसिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू माङहिममा सेवा गर्न इच्छुक हुनुहुन्छ, चाहनुहुन्छ भने गुरुदेव गुरुमाताज्यूहरूले महिला र पुरुषको ठाउँमा पुरुष शालिगमा माल्यार्पण कार्यक्रम भइरहेको छ। उहाँले अनावरण गरिरहनु भएको पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। उद्घाटन भइरहेको छ। त्यसपछि भने चरु हवन कार्यक्रम रहने पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू, त्यसपछि मात्रै आजको कार्यक्रम औपचारिक तौरबाट सञ्चालन हुने यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदछौँ। सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू, तपाईँहरू भने कार्यक्रम स्थलमा नै गएर पुरुषको ठाउँमा पुरुष, महिलाको ठाउँमा महिला बसिदिन हुन। सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू, यति बेला हामी महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 139औं जन्मजयन्तीको पावन अवसरमा रहेका छौँ र अतिथि सत्कारको निमित्त संयोजक हुनुहुन्छ। तपाईँ खदा माला फुलमाला लिएर यस गेटतर्फ उपस्थित भइदिन हुन म हार्दिक अनुरोध गर्दछु। यति बेला हामी प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई स्वागत गर्ने कार्यक्रम पनि रहेको छ। तसर्थ अतिथि सत्कारका संयोजक तपाईँ यस गेटतर्फ खदा माला लिएर उपस्थित भइदिन हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू, वर्तमान किराँत धर्मगुरु मैगु मन्सीमाङ लिङ्देन आत्मानन्द सेनो ममतामयी किराँत धर्मगुरु आमा साबा पवित्र हाङबा लिङ्देनज्यूहरूबाट यति बेला किराँतेश्वर हाङसाम माङहिम उद्घाटन भइरहेको पनि सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरूलाई जानकारी गराउँदछन्। त्यसपछि भने चरु हवन कार्यक्रम रहनेछ अनि मात्रै आजको कार्यक्रम औपचारिक तौरबाट सञ्चालन हुने पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू, आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ वन तथा वातावरण मन्त्री माननीय वीरेन्द्र प्रसाद महतोज्यू। उहाँलाई पनि हामी स्वागत अनि सम्मान गर्दैछौँ। सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू, अतिथि सत्कारका संयोजक तपाईँ फुलमाला खदा लिएर यस गेटतर्फ उपस्थित भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू, र यति बेला किराँतेश्वर हाङसाम माङहिम उद्घाटन भइरहेको छ। वर्तमान किराँत धर्मगुरु मैगु मन्सीमाङ लिङ्देन आत्मानन्द सेङ्नु ममतामयी किराँत धर्मगुरु आमा साबा पवित्र हाङबा लिङ्देनज्यूहरूबाट उद्घाटन भइरहेको सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ।
जित्याङ ताप्मादेनज्यू, आजका प्रमुख अतिथि माननीय मन्त्री श्री वीरेन्द्र प्रसाद महतोज्यू र ड्यासमा आसीन विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरू र अन्य आमन्त्रित अतिथिज्यूहरूमा सम्पूर्ण उपस्थित धर्मप्रेमी श्रद्धालु भक्तजन, तुत्तु तुम्याहाङ समाजसेवी, बौद्धिक बुद्धिजीवी, उद्योगी, व्यापारी, व्यवसायी लगायत आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यसै समारोहको तर्फबाट सेवारो साथै हार्दिक स्वागत गर्दछौँ। स्वागतम, स्वागतम, स्वागतम। नोगेन।